के भन्छ अनि केटाले लास्टमा छक्क परेर ला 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 भन्छ नि, सुनेको होला नि त्यो गाना।
अँ, भन्नु पऱ्यो।
केटाले चाहिँ मुसुक हाँस्यो, मोहनी लायो, के गर्यो, कसरी भन्नु, तिमीले मलाई मन परायो केटाले भन्छ।
अँ।
केटीले सोच्दो रे तिम्रो पिरतीभित्र हराइसके, मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटी चाहिँले। अनि केटाले लास्टमा छक्क परेर ला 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 ला।
भाइरल राजन श्रेष्ठ आजभन्दा करिब 4.5 वर्ष अगाडि मोरङको चतरा भन्ने ठाउँको आर्यघाटमा यसरी लासमा लगाएका लुगाहरू, लासमा लगाएका मालाहरू लगाएर हिँड्थ्यो। उनका मानसिक अवस्था एकदमै विक्षिप्त थियो र उनले करिब 10 वटा भन्दा बढी चाहिँ टोपी लगाएर हिँड्थ्यो र 10 जोरभन्दा पनि बढी चाहिँ लुगा लगाएर हिँड्थ्यो। यो अवस्था एकदमै विक्षिप्त अवस्थामा थियो, मानसिक रोगीको अवस्थामा थियो। उनलाई हामीले भाग्य न्यौपाने सहितको हाम्रो टिम गएर उनलाई हामीले मानव सेवा आश्रममा लिएर आयौँ र मानव सेवा आश्रममा करिब 2.5 वर्षसम्म उनले बिताइसकेपछि उनका जीवनमा रातारात रूपमा परिवर्तन भयो। उनीहरूको मानव सेवा आश्रममा आइसकेपछि उनका जीवनमा रातारात रूपमा परिवर्तन भयो र परिवर्तन भएपछि उनी अचानक रूपमा उनलाई जुन राम्रो सोच्ने शुभेच्छाले उनलाई अमेरिकाबाट बोलायो। अमेरिकामा बोलाएपछि उनले हत्तपत्त रूपमा उनले बिहे गरे र बिहे गरेपछि अमेरिकामा पुगे। अहिले अमेरिकामा उनले लाखौँ रूपमा डलर कमाइरहेको छ। उनको मासिक तलब मात्रै 10,000 भन्दा माथि चाहिँ डलरमा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ करिब करिब 10,000 भनेको नेपाली चाहिँ 12 लाख रहेको छ। 12 लाखभन्दा पनि माथि चाहिँ उनले मासिक रूपमा मजाले पैसा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ। उही राजन श्रेष्ठ हुन्। हामी शहीद भाग्य न्यौपानेका टिम त्यहाँ गयौँ र त्यहाँ गइसकेपछि हामीले उनलाई त्यो ठाउँबाट हामीले उठाएका थियौँ। उठाएर हामीले हेटौँडाको मानव सेवा आश्रममा लिएर आएका थियौँ। उही राजन श्रेष्ठ हुन् जसले अनेकौँ किसिमका बाधा अड्कचनहरू सहाएर अगाडि बढेको थियो। उनी करिब 12 कक्षा पास गर्दै गरेको बेलामा उनका आमा र बुवाबीच झडप भयो र झडप भइसकेपछि मनमुटाव भएपछि बुवाले पनि अर्कै लिएर आयो र आमाले पनि आफ्नै विशेष गरेर मम्मीले पनि बिहे गर्यो। बिहे गरे लगत्तै उनका जीवनमा अनेक किसिमका बाधा अड्कचन आयो र उनको मानसिक अवस्था विक्षिप्त हुँदै उनी घरबाट एकाएक रूपमा त्यहाँबाट निस्किए। उही राजन श्रेष्ठ हुन्। तपाईँले देख्न सक्नुहुन्छ उही राजन श्रेष्ठ हुन् जसले अहिले अमेरिकामा गएर मासिक रूपमा दशौं लाख चाहिँ पैसा कमाइरहेको छन्। उनी विवाह बन्धनमा बाँधिसक्नु भएको छन् र विवाह बन्धनमा बाँधेर करिब 1 महिना पछाडि अमेरिकामा उडेको थियो। उही राजन श्रेष्ठ थिइन्। उनका मानसिक अवस्था एकदमै विक्षिप्त थियो। उनले 10-12 वटा लुगा लगाउँथ्यो र टोपी पनि त्यस्तै खाले चाहिँ लगाएको थियो। उही राजन श्रेष्ठ हुन् जसले अनेकौं किसिमका बाधाहरू अड्कचनहरू लिएर बसेको थियो। चतरा घाटमा यसरी बसिरहेको एक्लै व्यक्ति हामीले कल्पनाभन्दा पनि बाहिरको कुरा रहेको छ। राजन श्रेष्ठ यस्तो व्यक्ति हुन् जसले चतरा घाटमा विशेष गरिकन मोरङको चतरा भन्ने ठाउँको आर्यघाटमा करिब 2.5 वर्षसम्म बिताएका थिए। उनका आमा र बुवा कसैले पनि थाहा थिएन उनी त्यहाँ छन् भनेर र घरका परिवारबाट पनि विक्षिप्त भएको थियो र घरका परिवारबाट पनि एकदमै उनी टाढिएका थिए। राजन श्रेष्ठ उही व्यक्ति हुन्। उनका मानसिक अवस्था रोगी थियो र शारीरिक अवस्था पनि एकदमै चाहिँ निरोगी थियो। विशेष गरिकन मानसिक अवस्था भने उनका चाहिँ एकदमै विक्षिप्त थियो भने शरीरमा चाहिँ सबै काम गर्न सक्ने र उनका दिमाग पनि एकदमै ट्यालेन्टेड पनि थियो। तर विशेष गरिकन उनीसँग धेरै समस्याहरू आएको कारणले गर्दा, मम्मी बुवाले नहेरेको कारणले गर्दा र घरको अवस्था एकदमै चाहिँ बात बेहाल भएको कारणले गर्दा, विक्षिप्त भएको कारणले गर्दा उनी एकाएक रूपमा घर छोडेर हिँड्यो। उही राजन श्रेष्ठ र फरक क्यारेक्टर भएका व्यक्ति हुन्। उनलाई हामीले पहिलोचोटि देख्दा पनि हामी डराएका थियौँ। हेटौँडाको चतरा, विशेष गरिकन हेटौँडाको मानव सेवा आश्रममा ल्याउनुभन्दा अगाडि उनलाई हामीले मोरङको चतराघाटमा भेटेका थियौँ। चतराघाटमा भेट्दाखेरि उनी 12 कक्षासम्म पास गरेका अत्यन्तै ट्यालेन्ट व्यक्ति हुन् र उनले मालाहरू लगाएको छन् भने लासमा लगाएका मालाहरू र टोपीहरू लगाएर हिँड्ने गरेको देखिन्छ। उनले एकभन्दा बढी चाहिँ लासमा लगाएका टोपीहरू र लुगाहरू लगाएर यसरी हिँड्थ्यो। लासमा लिएर आएको खानेकुराहरू खाएर हिँड्थ्यो। उही राजन श्रेष्ठ हुन्। अहिले उनले अमेरिकामा गएर दशौं लाख बीसौँ लाख कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ। हरेक मानिसको एक न एक दिनमा चाहिँ एउटा दिन आउँछ, त्यो दिनमा चाहिँ उनी एकदमै रूपमा चाहिँ अगाडि बढ्छ र अगाडि आउँछ भन्ने कुरा हामीले बुझ्ने आवश्यक रहेको छ। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले अनेकौं किसिमका बाधा अड्कचनहरू सहाएर अगाडि बढेको थियो। उनी हेटौँडा विशेष गरिकन मोरङको चतराघाटमा बस्दाखेरि पनि अनेकौं किसिमका जङ्गली जनावरबाट अट्याक भएका, आक्रमण भएका र त्यहाँबाट पनि बचेर चाहिँ हिँडेको भन्ने कुरा पनि उनले स्पष्ट गरेको छन्। कोही कसैले त उनलाई चाहिँ विशेष गरिकन चाहिँ पागल मान्छे हुन् र बौला आयो भनेर ढुङ्गा टिपेर हिर्काउन लागेको कुरा पनि उनले सुनाएको छन्। उनका जीवनमा अनेकौं किसिमका बाधा अड्कचनहरू आएको भन्ने कुरो पनि उनले स्पष्टसँग हामीलाई बताए। राजन श्रेष्ठ उही व्यक्ति हुन् कसैले कल्पना गर्न नसकेको क्यारेक्टर र फरक क्यारेक्टर भएका व्यक्ति हुन्, जसको दिमाग यति ट्यालेन्ट छ कि उनले एकपटक रूपमा आफ्नो मेमोरीमा सेभ गरेको कण्ठ गरेको शब्दहरू र कण्ठ गरेको नम्बरहरू कहिले पनि बिर्सन सकिँदैन। र लासमा लगाएका खानेकुराहरू, लासमा लिएर आएका खानेकुराहरू खाएर हिँड्ने गरेका उही राजन श्रेष्ठ हुन्। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ उही नै रहेको छन्। उनले 4-5वटा चाहिँ टोपी लगाउँछन् र यसरी टोपी लगाएर हिँड्ने गरेको छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र उनले माला पनि लगाएको छन्, माला लगाएर टोपी लगाएर यसरी हिँडेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ जुन व्यक्ति हुन् जसले अनेकौं किसिमका बाधा अड्कचनहरू सहाएर अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठले गरेका कामहरू, राजन श्रेष्ठ को व्यक्ति हो भन्ने कुरा पनि तपाईँहरूको माझमा मैले राखेको छु। अनेकौं किसिमका बाधा अड्कचनहरू सहाएर अगाडि बढेका राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले विभिन्न प्रकारका समस्याको समाधान गर्नका लागि समस्याहरू आइपरेका समस्यासँग चाहिँ जुझेर अगाडि बढिरहेको छन्। राजन श्रेष्ठले पछिल्लो समयका विगतका दिनहरू सम्झेर उनी अहिले अमेरिकामा लाखौँ र विशेष गरेर बीसौँ लाख कमाउनका लागि सफल भएको छन्। राजन श्रेष्ठले अनेकौँ काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छन्। उनी विशेष गरिकन अमेरिकाको ट्याक्सेसमा बस्छन् र अमेरिकामा ट्याक्सेसमा बस्दाखेरि पनि उनले आफ्नो परिवार पनि लगेको गएको छन् र विशेष गरिकन आमा भने यता धरानको भानुचोकमा रहेको छन्। धरानको भानुचोकमा चाहिँ एउटा सानो चिटिक्क परेको घर बनाएको छन्। राजन श्रेष्ठ पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ हुन् र उनले अनेकौं किसिमका बाधा अड्कचनहरू सहाएर अगाडि बढिरहेको छन्। उनी चतराको आर्यघाटमा बस्दाखेरि पनि धेरै मानिसहरूले बौला आयो भनेर ढुङ्गा टिपेर हानेको र त्यहाँ चाहिँ जङ्गली जनावर बाघ भालुबाट पनि उनी एकदमै चाहिँ सचेत भएर बसेको भन्ने कुरो पनि उनले स्पष्ट पारेको छन्। राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले विभिन्न प्रकारका समस्याहरू झेलेर अगाडि बढेको छन्। करिब उनी 12 कक्षासम्म पास गरेका व्यक्ति हुन्। उनका दिमाग अत्यन्तै तिखो भएका व्यक्ति हुन् र उनका आमा र बुवाले उनलाई चटक्कै छोडेर गएको र आमा बुवाको वास्ता व्यवस्था भएपछि उनी चाहिँ आफै यसरी चाहिँ जङ्गलमा हिँडेको भन्ने कुरा पनि उनले स्वीकारेको छ। उनका लाइफमा, उनका जिन्दगीमा अनेकौँ किसिमका बाधाहरू, अड्कचनहरू आएको र उनले स्पष्ट पारेको छन्। र उनले लगाएका टोपी पनि 10-12वटा टोपी लगाएको अवस्था देख्न सक्नुहुन्छ भने यसमा चाहिँ छुट्टै खाले चाहिँ उनले ड्रेस पनि लगाएको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठका यी कुराहरूले गर्दा मानिसमा अनेक किसिमका चाहिँ प्रपञ्चहरू, अनेक किसिमका चाहिँ समस्याहरू, अनेक किसिमका चाहिँ भित्री मनमा चाहिँ खुल्दुलीहरू बढेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयमा राजन श्रेष्ठले अहिले बीसौँ लाख पैसा कमाइरहेको छन्। उनी एकदमै अहिले अमेरिकामा राम्रो तवरमा बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी विवाह बन्धनमा बाँधिसक्नु भएको छन्। त्यसको साथै उनले अनेकौँहरू किसिमका कामहरू गरिरहेको अवस्था र गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले अनेकौँ काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ।